चाम्री चाम्री नेताज्यूकी डाम्री, यी सबैका बुढी भन्दा मेरै बुढी राम्री।
बाह्रैमा हातेनी पटुकी मेरो।
डाडु पुन्यु हातमा बोकी चलाएथे कलम, डाडु पुन्यु हातमा बोकी चलाएथे कलम, दिव्य नजर लगाइदिनु भो गर्छु फेरि सलाम।
अनि एक दिन चाहिँ एकदम ठुलो, एकदमै दिउँसो हो, एकदमै ठुलो आवाज आयो क्या, घरै थर्किने गरी। अनि एकदम पटटट पड्कियो, के पड्कियो भनेर मैले थोरै झ्यालको पर्दा खोलेर हेरेको, दुईजना युवा चाहिँ एकदम छटपटाइराख्नु भएको रहेछ क्या।
आइदिनु भयो भाइरसलाई छलेर, भाइरसलाई छलेर, मुरी मुरी धन्यवाद हजुर।
8 कक्षा मात्रै पढेकी लेखक, जसको विश्वविद्यालय भनेको चुलो चौको हो, कलम भनेको डाडु पनि हुन् र कपी किताब भनेका थाल बुटुका हुन्, सधैँ तिनैसँग खेल्नुपर्छ। त्यस्ती महिलाले भजन कसरी लेखिन्, कविता कसरी लेखिन्, गीत कसरी लेखिन्, कथा कसरी लेखिन्?
घरमा कुरी बसिन् छोरो आउँला भनी, मध्यरातमा छोरो मरो रगतमा डुबी।
हिरा मोती भन्दा पनि आमाको छ माया ठुलो, पैसा राखी जोखी हेर्दा उनैतिर झुक्छ तुलो, उनैतिर झुक्छ तुलो।
मनका छाल भन्ने के हो, कस्तो चाहिँ नि विमोचन, कुन किताब विमोचन गर्न लाग्नु भएको छ भन्ने कुरा कलम त उता लिएर आइरहनु भएको छ। आज हाम्रा मुना भण्डारी, मैले दुई शब्द भन्नै पर्छ। मुना भण्डारीको र मेरो पुरानो परिचय हो, पुरानो मेरो साथी हो, हाम्रो सहकारीको संस्थाको सदस्य पनि। पहिला हाम्रो चाहिँ नि कुनै हाम्रा चाहिँ उसमा रहेर समितिमा रहेर काम पनि गरिराख्नु भएको थियो। तर उहाँ एकदम म पहिलादेखि भन्थेँ उहाँलाई, मैले फेरि भक्तपुर चाहिँ यो जनसंस्कृति मठमा पनि जानुहोस् भनेर निकै मैले उहाँलाई घचघच्याएको थिएँ, किनभने उहाँ गलाको धनी हुनुहुन्छ, कोकिल शब्दको हुनुहुन्छ उहाँ। त्यो भएर उहाँलाई आज म यहाँ बसेर दुई शब्द बोल्न पाउँदा र उहाँलाई स्वागत गर्न पाउँदा मलाई साह्रै खुसी लागेको छ। महिला अलिकति हाम्रो दिमागले काम गर्न पनि गाह्रो हुन्छ, बिर्सिरहन्छौँ, तर त्यो उमेरमा पनि किन उहाँले आफ्नो इच्छा पुरा गर्नुभयो। म एक दिन फेरि भन्थेँ कहाँ हराउनु भयो, अहिले म छक्क परेँ कि मैले यो निकालेको छु दिदी भन्दा उहाँ किन हराउनु भएको न राम्रो काममा हराइरहनु भएको रहेछ। मलाई साह्रै खुसी लाग्यो। तर यहाँ दुई शब्द बोलेर उहाँलाई सम्पूर्णलाई स्वागत गर्न पाउँदा म दक्षिणकाली महिला बचत तथा ऋण सहकारीको उपाध्यक्ष हो, मलाई साह्रै खुसी लाग्यो। साह्रै लगनशील महिला हुनुहुन्छ भन्ने हामी सबैले यस्तो आँट गरौँ र आँट गऱ्यो भने सबै गर्न सकिने रहेछ भन्ने कुरा उहाँले गरेर देखाउनु भएछ।
धन्यवाद दिदी राधा। कार्यक्रमलाई अघि बढाउन चाहन्छु। अब कार्यक्रमको मुख्य पाटो भनेको पुस्तक विमोचन। यस पुस्तकका लेखिका श्री मुना भण्डारीज्यूलाई होम गौतमज्यूलाई आफ्नो किताब दिएर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो पुस्तकको विमोचन हुन गइरहेको छ अथवा पुस्तकको घुम्टो खोल्ने कार्यक्रम भइरहेछ। सबैजना उपस्थित महानुभावहरूलाई ताली बजाएर एकदम गडगडाहट तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैजना अतिथिज्यूहरूले पनि किताबलाई अग्रपङ्क्तिमा राखेर यसरी देखाइदिनु हुन, अगाडि देखाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यस पुस्तकका लेखक मुना भण्डारीको चिरारी यहाँ समक्ष पस्किदिनु हुन म महाकवि डम्बर घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
परिचय त साह्रै धेरै लामो हुन्छ, अत्यन्तै छोटो तरिकाले म दिन गइरहेको छु परिचय। जसले यो किताब जोबाट लेखियो, जसले लेख्नुभयो, ऊ मातृकामा यो प्रस्फुटन, यो सङ्गीतमा रुचि, काव्यमा रुचि कसरी भयो, कहाँ फुट्यो त भन्दाखेरि कतै केहीले नछोएको, गुरु पनि नभएको, एउटा जौडे भनेको पुर्याउने धामी भुइँफुट्टा भन्छन्, त्यस्तो भुइँफुट्टा होइन मातृका। मातृकाको हजुरबुवाको बुवा बिछट्टै विद्वान हुनुहुन्थ्यो, प्रकाण्ड विद्वान हुनुहुन्थ्यो, ज्योतिष हुनुहुन्थ्यो, खोलामै अद्भुतै नाम चलेको मान्छे। त्यहाँबाट हजुरबा चार वृत्तका मालिक तुलसीराम घिमिरे, उहाँका छोरा गोविन्दराज घिमिरे, मातृकाको बुवा गोविन्दराज घिमिरे, स्वर्गीय गोविन्दराज घिमिरे कस्तो हुनुहुन्थ्यो त भन्दाखेरि 91 वर्षमा लगभग भर्खर जानुभयो, 90 वर्षसम्म नाच्नुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो, गीत बनाउनुहुन्थ्यो। त्यही चार वृत्तका उहाँ जिम्वाल पनि हुनुभयो, अनि बाँसुरी पनि साह्रै मिठो बजाउनुहुन्थ्यो, रमाइलो पारेको हुनुहुन्थ्यो, अनि गरिब दुखीहरूलाई देख्दाखेरि दया माया गर्नुहुन्थ्यो। त्यस्ता कि छोरी आमा कनक कुमारी, त्यस्ता कि छोरी उनी। अनि त्यति मात्रै हो र पछिल्लो पुस्तामा आएर उनका दाजुभाइहरू पनि कोही पत्रकार छन् विराटनगरमै छन्, कोही कथाकार छन् विराटनगरमै छन्, कोही महाकाव्यकार, गीतकार, कथाकार, काव्यकार पनि छन्। अनि उनकै दाजुभाइ, उनकै काका कोही कोही यस्ता पनि छन्, सिरियलमा खेल्ने, महाकाव्य लेख्ने, गीत लेख्ने, गीत गाउने त्यस्ता पनि छन्। त्यही वंशकी एकजना प्रादुर्भाव भएकी हाम्री चेली मातृका। अनि ती मातृका त्यस्तै यो सभा, यत्रो सभा, बिछट्ट सभा, ओजनदार ठुलो ठुलो महान महान टाउकाहरू भएका महापुरुषहरू म यहाँ देख्दैछु। यो कसरी सम्पन्न भयो, यो कसरी सम्पन्न हुँदैछ भन्दाखेरि उहाँले श्रीमान पनि पाउनसम्म पाउनु भएको छ। होनहार हुनुहुन्छ गौरीशङ्कर भण्डारी। म कविता लेख्छु भन्दा लेख न त भन्नुहुन्छ, किताब एउटा तयारी गर्छु भन्दा पारा पारा भनिदिनुहुन्छ। अनि किताब विमोचन एउटा समारोह गरेर गर्छु भनेर होइन, गर न त गर, मैले के भनेको छु र भन्नुहुन्छ। फेरि त्यति मात्रै हो र छोराहरू उस्तै बिछट्टका अत्यन्तै अद्भुत। अहिले कान्तिपुर थर्काउँदै हुनुहुन्छ एउटा कार्यक्रम गरेर, एकजना छोरा होइन दुई भाइले। अनि उहाँहरूको नाम यस्तो छ, अनि विशाल, विकास, त्यहाँबाट विपन भण्डारी कहाँ पो छ, कता पो छ। अनि यस्तो यस्तो बिछट्टको हुनुहुन्छ। अनि यस्तो मान्छेको घर परिवारमा यस्तो कार्यक्रम नभए अब कसले गर्छ त, कहाँ कसले गर्छ?
कसैले पनि अहिलेसम्म पुरुषहरूले मेरी श्रीमती राम्री अथवा मेरी श्रीमती असल भनेको धेरैले सुनेको छैन, तर उहाँले हास्य कवि भएर हाम्रो डम्बर घिमिरेज्यू मेरै बुढी राम्री भन्ने कविता छ उहाँको। मन्त्रीज्यू कि चाम्री चाम्री, नेताज्यू कि डाम्री, यी सबैका बुढी भन्दा मेरै बुढी राम्री भन्ने कविता छ। चाहिँ यो पुस्तक कसरी पुस्तकागारको रूपमा आयो र यसमा यो भित्र के के छ अथवा पुस्तक बनाउनको लागि कसरी मेहनत गर्यो, यी सबै कुराहरू समेटेर पुस्तक प्रकाशनको बारे जानकारी गराइदिनु हुन म वरिष्ठ साहित्यकार आजका विशेष अतिथि श्री अनिल पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथि नेपालको भाषा साहित्य प्रकाशन संस्थाको जेठो संस्था, जसको उमेर 108 वर्ष पुग्यो, त्यो संस्थाका आदरणीय महाप्रबन्धक होमप्रसाद गौतमज्यू, अर्को अतिथि गणेश घिमिरे मार्मिकज्यू, जसले महाकाव्य लेखन पुरा गरिसक्नु भएको छ, छापिन बाँकी छ। त्यसको अर्थमा पौने महाकवि भन्दा हुन्छ होला, छापिएपछि पूर्ण महाकवि भन्छौँ। गीतकार पनि हुनुहुन्छ। 8 कक्षा मात्रै पढेकी लेखक, जसको विश्वविद्यालय भनेको चुलो चौको हो, कलम भनेको डाडु पनि हुन् र कपी किताब भनेका थाल बोटुका हुन्। सधैँ तिनैसँग खेल्नुपर्छ। त्यस्ती महिलाले भजन कसरी लेखिन्, कविता कसरी लेखिन्, गीत कसरी लेखिन्, कथा कसरी लेखिन्, नाटक एकाङ्की कसरी लेखिन् भन्ने कुरो लेखकबाटै सुन्न पाए मजा हुन्थ्यो। तर मलाई के लागेको छ भने मुना भण्डारी कोइली जस्तो आवाज भएकी, अहिले हामी उहाँले लेखेका गीत पनि सुन्नेछौँ। मैले उहाँलाई अनुरोध पनि गरेको छु कि तपाईँको चिनारी भनेको आफ्नो सिर्जनाबाट हो, आफ्नो प्रतिभाबाट, क्षमताबाट हो, केही गीत सुनाउनुहोस् है भनेको पनि छु। त्यतिखेर नै उहाँको परिचय क्षमता हामी थाहा पाउनेछौँ। उहाँलाई मैले आजभन्दा 30 वर्ष अगाडि नै भन्दा हुन्छ होला चिनेको जानेको। साहित्यिक कार्यक्रमहरूमा कहिलेकाहीँ आकल झुकल टुप्लुक्क आइपुग्ने, बडो यो मनै भत्किने जस्तो विरह लाग्ने स्वरले गीत गाउने मुनालाई मैले 30-32 वर्ष अगाडिदेखि चिनेको, तर आजसम्म कृतिको रूपमा, किताबको रूपमा समाजले दुनियाँले चिन्न पाएको थिएन। जब उहाँसँग मेरो अलि बाक्लै उठबस हुन थाल्यो, मैले उहाँलाई अनुरोध गरेँ, यसरी एउटा एउटा शिला खोजेर गाएर हुँदैन, त्यो तपाईँ मुठो पार्नुहोस् र त्यसो भयो भने बलियो डोरी हुन्छ, सिङ्गो किताब हुन्छ। त्यो किताबमा भएका असल कुराहरू समाजले थाहा पाउँछ, पढ्छ, तपाईँलाई पनि शक्ति बढ्छ, समाजलाई पनि ज्ञान गुण हुन्छ भनेर उहाँसँग सल्लाह गरेपछि उहाँले पुराना डायरीहरू, त्यो 30-40 वर्ष अगाडि लेखिएका कतिपय पन्ना त त्यो डिस्कलर भइसकेको, खुइलिएको, कतै मुसाले खाएको, कतै माउ लागेको, यस्तो सिङ्गो पेज नभएको आधी पेज भएको बटुल्नुहोस् न भन्छु, अनि खोइ बाबु अस्तिसम्म त यस्तो थियो, के भएछ के भएछ भन्नुहुन्छ। त्यस्तो अवस्थाको मान्छेले आज ती सबै कुरा बटुल बाटुल पारेर, कनिका बटुलेर भकारी भरे झैँ यो सिङ्गो किताब निकाल्न सफल हुनुभएको छ। म अत्यन्तै खुसी छु। यसकारण खुसी छु कि उहाँको नेपाली साहित्यमा कृतिकारको रूपमा जन्म भएको छ। उहाँको परिवारजन जसले मुना भण्डारीलाई यो अवस्थासम्म आउन सहयोग गर्यो, भोलि भोलिका दिनमा पनि अझै यो सहयोगको वातावरण सिर्जना गरिदिनेछ भन्ने मेरो अनुरोध छ।
अघि
अनिल सरले धेरै कुरा भनिसक्नुभयो, त्यसमा म अलिअलि थप्न मात्रै यहाँहरूको बिचमा टाइम मागेर आएको हो। हामीलाई दिदी मुना दिदी प्रेरणाको स्रोत हो, उहाँ साक्षर हो, तर उहाँले एउटा किताब लेखिसक्नुभयो। उहाँसँग यस्तो भावना छ कि उहाँले त्यसलाई समेट्न सक्नुभयो। अब उमेरको हिसाब गर्दा पनि उहाँ हामीभन्दा सिनियर मान्छे हो। व्यवहार हेर्दा पनि नाति नातिनाले घेरिएको अवस्थामा पनि समय निकालेर यस्तो पुस्तक निकाल्न सक्ने व्यक्तित्व भएको हुनाले हामी त अलिकति दुई चार शब्द बढी किताब लेख्ने मान्छेहरूको लागि म आफै पनि भन्दैछु, मैले किन गरिनँ भन्न म आफूलाई खेद भएको छ र म आफूलाई पश्चाताप भएको छ र म जस्ता अरू व्यक्तित्वहरूको लागि पनि उहाँ एउटा प्रेरणाको स्रोत हो भनेर भन्न मलाई लागेको छ। र उहाँलाई मुना दिदी हामी सबैको प्रेरणाको स्रोत हो, समयको हिसाबले, उमेरको हिसाबले र साक्षरताको हिसाबले, हरेक हिसाबले हामी सबैको प्रेरणाको स्रोत हो। र हामी बिचमा यसरी किताब विमोचन गर्नुभएको हुनाले प्रेरणाको स्रोतको रूपमा उहाँप्रति म नतमस्तक हुन मन लागेको छ। र यो कुरा यहाँहरूको माझमा मैले व्यक्त गर्न मैले यहाँ अनुमति मागेँ र दिदीलाई आगामी दिनमा यस्तो अवसरहरू अझै लागिरहोस्। यसमा जसरी भिनाजुको कुरा गर्नुभयो दिदीको श्रीमान, उहाँ वास्तवमा उहाँ एकदम सहयोगी भएर मात्रै र उहाँको परिवारको सदस्यले यदि नगरेको भए पक्कै पनि यो अवस्थामा आउन सक्ने अवस्था रहन्थेन, यसमा दुविधा छैन। र यस्तो अवस्था अरू हामी यस्तै दिदी जस्तै महिलाहरूलाई पनि यस्तो अवसर सिर्जना आओस् र हामी सम्पूर्ण महिलाहरू भनौँ अथवा पुरुषहरू सबैले यस्तै किसिमको अवसरहरू प्रदान गरोस्, हामी सबमा यस्तो किसिमको ऊर्जा आओस् भन्न चाहन्छु। र मुना दिदीलाई पुनः पुनः शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
शिर झुकाए ड्यासमा हुने अतिथि वर्गलाई कोटि नमन छ है हजुर उपस्थित सबैलाई। हजुरहरूको दिव्य नजर पर्यो मेरो शिरमा, खोइ कसरी खुसी पखाउ मन रहेन आखिरमा। आइदिनु भयो भाइरसलाई छलेर, भाइरसलाई छलेर, मुरी मुरी धन्यवाद दिन्छु है हजुर। आइदिनु भयो भाइरसलाई छलेर, मुरी मुरी धन्यवाद हजुर, मुरी मुरी धन्यवाद हजुर। ताली चाहिँ बजाइदिनु होला है नराम्रो भयो भने। डाडु पुन्यु हातमा बोकी चलाएथे कलम, डाडु पुन्यु हातमा बोकी चलाएथे कलम, दिव्य नजर लगाइदिनु भयो गर्छु फेरि सलाम, दिव्य नजर लगाइदिनु भयो गर्छु फेरि सलाम। अलिकति पुग्यो। आइदिनु भयो कोभिडलाई छलेर, कोभिडलाई छलेर, धन्यवाद छ हजुर भनेर, धन्यवाद छ हजुर भनेर। वर्षौँदेखि घुँडा टेक्दै हिँडे, वर्षौँदेखि घुँडा टेक्दै हिँडे, हजुरको सहाराले आज पाइला टेके, हजुरको सहाराले आज पाइला टेके। आइदिनु भयो भाइरसलाई छलेर, भाइरसलाई छलेर, मुरी मुरी धन्यवाद हजुर, मुरी मुरी धन्यवाद हजुर, मुरी मुरी धन्यवाद हजुर। यो हिजो मात्रै लेखेको भएर अलिकति मैले वालमा हतार हतार लेखेको, बिहान नसकेको भएर बिहान फेरि लेखेँ होइन, हिजो नलेखेको, यहाँ भाका पनि नहालेको अलिकति बिर्सेँ मैले, त्यसको लागि सरी। मैले यो लेख चाहिँ कहिलेदेखि लेख्न थालेँ भने यहाँहरूलाई मैले यो कुराहरू पस्किनै पर्छ। 46 सालको आन्दोलनमा म बागबजारमा बस्थेँ। त्यहाँदेखि चाहिँ बागबजारमा बस्दाखेरि चाहिँ अब कर्फ्यू लाग्थ्यो, त्यो वरिपरि सबै अब कर्फ्यू पुलिसहरू बसिराखेको हुन्थ्यो होइन। अब पुलिसहरू बसिराखेको बेलामा सानो सानो मेरो बच्चाहरू थियो, कान्छो छोरा पनि 4 वर्षको मात्रै थियो। अब ढोकामा पनि कर्फ्यू झ्यालतिर पनि कर्फ्यू छ होइन, बाहिर यसो पानी लिन जाने ठाउँ, यस्तो घुमेर जाने ठाउँ छ। अब पानी लिन जान पनि पाइँदैन। बिहान बेलुका बागबजारको ठाउँमा पानी आउँछ बाहिर होइन, त्यतिखेर थाप्नुपर्छ, पानी लिन जाने ठाउँ छैन, पानी छैन कोठाभित्र, पानी लिन जान पनि नदिने, गोली यसरी तेर्स्याउने क्या। अब गोली खाने मन छ भन्थ्यो। अब हामीलाई कति गाह्रो भयो, कति गाह्रो भयो, बल्ल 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 तल त्यो व्यवहार चलाउँदै कति अब धेरै नै भयो नि त होइन, कर्फ्यू त धेरै लाग्यो, जनआन्दोलन पनि धेरै नै भयो, धेरै गाह्रो भएको थियो हामीलाई त्यो बजारको बिचमा। अनि एक दिन चाहिँ एकदम ठुलो, एकदमै दिउँसो हो, एकदमै ठुलो आवाज आयो क्या, घरै थर्किने गरी। अनि एकदम पटटट पड्क्यो, के पड्क्यो भनेर मैले थोरै झ्यालको पर्दा खोलेर हेरेको, दुईजना युवा चाहिँ एकदम छटपटाइराख्नु भएको रहेछ क्या। अनि छटपट एकदमै भर्खरको युवा क्या, एकदमै भर्खरको दुईजना युवा एकैचोटि छटपटाउनु भएको देखेँ। अनि मलाई त एकदम हार्ट एट्याक हुन खोज्यो, गाह्रो भयो बागबजारमा। अब एक मेनै बागबजारमा थिएँ म, एकदम मेन ठाउँमै थिएँ क्या। अनि हार्ट एट्याक हुन खोज्यो। अब मलाई डिप्रेसन होइन जस्तो भयो। अलिक दिनमा चाहिँ मैले सोचेको सोचेँ, मलाई खाना पनि रुचेन। अनि 3-4 दिन पछाडि म चाहिँ केही लेख्नु पऱ्यो युवाहरूको लागि भनेर मैले गीत बनाएँ क्या। अनि गीत लेखेँ। अब पहिलो कलम चलाएको गीत यहीँको सानो जनआन्दोलनको गीत पस्किन्छु है। गीतको शीर्षक छ देशै डुबो हौ जनताको रगतमा। यो मैले धेरै स्टेजमा पनि गाएँ, साहित्यिक सन्ध्यातिर पनि गाएँ, विशेष गोष्ठीतिर पनि गाएँ। मैले चाहिँ यही कविताहरू लेख्दै लेख्दै ठुल्ठुलो विशेष गोष्ठीतिर पनि म जान्थेँ, मैले सिधै इन्ट्री पाउँथेँ होइन, मैले एउटा कार्डै पाइसकेको थिएँ। पछि अब यस्तै बालबच्चा अब नाति नातिना हुर्काउने हुँदाखेरि, बच्चाहरूलाई टाइम दिने हुँदाखेरि मेरो अलिकति म पछि परेँ। देश बनाउने भनेको पहिले घरबाट हो, पहिले घर बनाउने, अनि वरिपरि छरछिमेक साथीभाइसँग बनाउने, छरछिमेक वरिपरि आफ्नो वातावरणलाई सफा राख्ने, राम्रो बनाउने, स्वच्छ राख्ने होइन, अनिखेर देश बनाउने। लास्टमा देश पनि बनाउनुपर्छ। हामी सबै मिलेर पहिले घरबाटै घरै बनाउनुपर्छ, अनि छरछिमेक बनाउनुपर्छ, वरिपरि वातावरण राम्रो हुनुपर्छ, अनिखेर देश बन्छ। सबैजना हामी मिलेर एउटै विचार भए देश बन्न कतै पनि बेर लाग्दैन। हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो सोच्नुपर्ने कुरा हो। ल म भन्छु, यो धेरै अगाडि गाइराखेको, मैले यसलाई चाहिँ हिजो प्र्याक्टिस पनि गरेर आइरहेको छु अलिकति। यो पूर्वेली भाकामा छ, लामो छ है। सधैँ यस्तो हुन्छ कि जगतमा देशै डुबो जनताको रगतमा। सधैँ यस्तो हुन्छ कि जगतमा देशै डुबो जनताको दिएको छैन अस्तिदेखि।
गणेश मार्मिक घिमिरेज्यू, उहाँलाई आएर आजको पुस्तकको चिरफार गरेर कुन रोग छ कि छैन कि, स्वस्थ छ कि छैन कि, सबै कुरा हामी माझ पस्किदिनुहुन्छ भन्ने आशा गरेका छौँ।
अलिकति यहाँ सिस्टमेटिक होस्, छोटो समयमा सकौँ कुरा, त्यसै भन्दै जाँदा कुरा बरालिएला भनेर मैले लेखेर ल्याएको छु। यो कुरा म यहाँ पढेर सुनाउने अनुमति माग्दछु। यस पुस्तककी मुना सर्जक मुना भण्डारी मातृका बहिनीको रूपमा मैले चिनेको हुँ र मुना भण्डारी त्यो कथा मैले भन्नै पर्छ। साहित्य सन्ध्यामा म त्यहाँ कार्य समितिमा पनि थिएँ र हाम्रो महिनै पछि हुने साहित्य सन्ध्याको कार्यक्रममा ऊ पनि गएकी रहेछन्। मैले अगाडि बसेकी थिइन्, उहाँले पछाडि बसेको थिएँ, देखेको पनि थिइनँ। अब मिठो स्वरकी धनी मुना भण्डारीबाट एउटा गीत प्रस्तुत हुन्छ भन्ने उद्घोषण भयो। अब को रहेछ यो मिठो स्वरकी धनी मुना भण्डारी भनेको त आफ्नै बहिनी अगाडि गएर गीत गाउन थालिन्। त्यसपछि मुना भण्डारी भन्दा मैले उसलाई चिनेको हुँ र नभन्दै नभएदेखि ऊ चाहिँ मेरी मातृका बहिनी हुन्। उनको रगतमै कवित्व छ, उनको रगतमै सिर्जना छ। किनभने उनको बुवा, मेरो ठुलो बुवा गोविन्द घिमिरे, जो साहित्य सिर्जना गर्नुहुन्थ्यो, राम्रा राम्रा कविताहरू तत्काल तत्काल बनाएर तत्कालै भनिदिनुहुन्थ्यो उहाँले। र रौसे पनि उस्तै हुनुहुन्थ्यो, गीत सुन्नै नहुने नाच्न थालिहाल्नुहुन्थ्यो। अहिले भर्खरै एक दुई महिना अगाडि मात्रै उहाँ दिवंगत हुनुभयो। उहाँको आत्माको चिर शान्तिको कामना गर्दछु। देखि नै कविता, गीतको रचना र गायनमा रुचि राख्ने बहिनी मातृका मुना भण्डारीमा देखा परेको साहित्य सिर्जनाको तिर्खा आखिरमा पुस्तकाकारमा परिणत भएरै छोड्यो। धेरै वर्षदेखि उनले मलाई आफ्ना रचनाहरूको सङ्ग्रह निकाल्ने रहर व्यक्त गरेकै हुन् र त्यसलाई हेरेर सघाइदिन पनि उनले मलाई आग्रह गरेकै हुन्। तर त्यसपछि न उनले आफ्ना रचनाहरू मलाई उपलब्ध गराइन्, न मैले नै खोजी गरेछु, त्यत्तिकै रह्यो, त्यो जिम्लिएरै बस्यो। अहिले आएर त्यो उम्लिएको छ र यस पुस्तकाकारमा निस्केको छ। यसमा मलाई धेरै खुसी लागेको छ। यस कृतिभित्र पसेर हेर्दाखेरि अब चिरफारतिर म लागौँ। यस कृतिलाई पढ्दाखेरि मैले देखेका कुराहरू म यहाँ पस्किन चाहन्छु। यस कृतिभित्र पसेर हेर्दा मैले देखेका कुराहरू के हुन् भनेदेखि रूपमा मोटो र चिटिक्क परेको देखिन्छ। तपाईँहरूले देखिसक्नुभयो किताब चिटिक्क परेको। यस पुस्तकभित्र यो किताब रूपमा मात्र चिटिक्क परेको होइन, यसभित्र अभिव्यक्त भएको विचार पनि त्यस्तै चिटिक्क परेको र सुन्दर छ, प्रेरणादायी कुराहरू छन्। हामीले पढेपछि त्यो थाहा पाइहाल्नेछौँ। यस पुस्तकभित्र उनको विगत चिहाउन सकिन्छ। यो पुस्तक पढेपछि बहिनी मुना भण्डारीको विगत चिहाउन सकिन्छ, वर्तमान पर्खेल्न सकिन्छ र भविष्यको आकलन गर्न सकिन्छ। यसभित्र यस राजधानीमा सहरमा भाडामा बस्नेहरूको भाडाको जिन्दगी मुखरित भएको पाइन्छ। यसै गरी सायद उनी स्वयं पनि आमा भएर नै होला, उनले यस कृतिभित्र धेरै ठाउँमा आमाको स्निग्ध प्रेम, ममता र वात्सल्यलाई आत्मसात गरेकी छिन् र आमाको गरिमालाई गम्भीर रूपमा प्रस्तुत गरेकी छिन्। तीमध्ये एउटा कवितांश यहाँ उद्धृत गर्न चाहन्छु। हिरा मोती भन्दा पनि आमाको छ माया ठुलो, हिरा मोती भन्दा पनि आमाको छ माया ठुलो, पैसा राखी जोखी हेर्दा उनैतिर झुक्छ तुलो, उनैतिर झुक्छ तुलो। यसरी आमालाई पैसासँग तुलना गर्न नमिल्ने धारणा उनले कविताको माध्यमबाट व्यक्त गरेकी छिन्। बोध पनि यसरी प्रतिबिम्बित भएको छ। हातमा हात राखेर जुटौँ नेपाली दाजुभाइ, हरा र भरा बनाइराखौँ यो मातृभूमिलाई। यति मात्र होइन, घाँस बाँस र कपासको लागि विदेशिन बाध्य नेपाली युवाहरूको अवस्था र पीडा पनि अनि उनका परिवारको पीडा पनि यसरी मुखरित भएको छ उनको कृतिभित्र। महिना बिते वर्ष बिते उसकै बाटो हेरी, पर्खी बस आउँछु भन्थ्यो फर्किएन फेरि। महिना बिते वर्ष बिते उसकै बाटो हेरी, पर्खी बस आउँछु भन्थ्यो फर्किएन फेरि। यसभित्र विदेश पलायन हुनु परेको बाध्यता र उसका परिवारको विरह झल्किन्छ। यस दुई लाइनबाट पनि हामी थाहा पाउन सक्छौँ। निकै मेहनत गर्न सुझाउँछु। साहित्य रचनासँगै गायनमा पनि रुचि राख्ने बहिनी मुनाको कला र गला अझै परिष्कृत बन्दै जाओस्, मेरो शुभकामना छ। सृजनात्मक निरन्तरताको अपेक्षासहित भविष्यमा अझ उत्कृष्ट कृतिहरू पस्किन सफल हुनु भनी बहिनीलाई मेरो आशीर्वाद र शुभकामना छ।
अनि मुना भण्डारी दिदीसँग करिब करिब 12-13 वर्ष अगाडि होला बाटोमा भेट हुने, गौरीशङ्कर दाईको चाहिँ अब धर्मपत्नी भने भएको कारणले त्यही किसिमको हाम्रो धेरै त्यस्तो धेरै चिनाजानी खास होइन, तर बाटोमा हेर्दाखेरि एउटा एकदमै जहिले पनि जागृत, जहिले पनि उत्सुक, जहिले पनि एकदम सक्रिय र स्वतन्त्र भएर हिँडिरहेको के मलाई के खास र विशेष छ उहाँमा भन्ने जस्तो किसिमको चाहिँ मलाई त्यस्तो चाहिँ लाग्थ्यो। अनि हाँसेर हाम्रो अभिवादन आदान प्रदान हुन्थ्यो। अनि त्यसपछि सन्चो बिसन्चो भनिसकेपछि फेरि हिँड्यो, अरू धेरै कुराहरू चाहिँ थाहा थिएन। उहाँको परिवारसँग जानी नजानिकन विभिन्न गौरीशङ्कर दाई, मुना दिदी र बुहारी सरिता तीनजना परिवारका सदस्यहरूसँग चाहिँ म राम्रोसँग चित परिचित, दिदीसँग सामान्य किसिमको भए तापनि। अनि त्यसरी भइरहेको दिदी एकदम मलाई त्यो अलिक विशेष किसिमको चाहिँ मलाई जहिले पनि लाग्थ्यो कि एकदम जहिले पनि मैले त्यो हेरिरहेको अनुहार जहिले पनि स्थिर छ अनि सक्रिय छ अनि एकदमै स्वतन्त्र के एउटा जो व्यक्ति चाहिँ एउटा अक्षरको क्षेत्रमा, स्वरको क्षेत्रमा वाणी जो प्रवचन भनेर भाषण गरेर धेरै मान्छेहरूलाई लालायित बनाउन सक्ने त्यो खुबी जो कोही व्यक्तिहरूसँग हुँदैन, त्यो केही विशेष व्यक्ति हुन्छ। बीज चाहिँ सबै व्यक्तिहरूसँग हुन्छ, तर त्यो बीजलाई उजागर गर्ने जागृत जुन सक्रियता, जो चेतना जसले जागृत गर्ने त्यो चाहिँ केही व्यक्तिहरूले चाहिँ त्यसलाई सफल हुनुहुन्छ र केही व्यक्तिहरू चाहिँ त्यतिकै नै रहिरहेको, त्यो चाहिँ गुम्सिएर रहिरहेको स्थिति हुन्छ। तिनै गुम्स्याटहरूमध्येबाट जुन मनको छाल निस्किएको छ, धेरै मनमा छालहरू त आइरहेका हुन्छन्। हरेक व्यक्ति शरीरभित्र शरीर अनि मन अनि भावना र हृदय लिएरै बसिरहेको हुन्छ, तर केही व्यक्तिहरू हामी शरीरको क्षेत्रमा मात्रै रहन्छौँ, जहाँ खाना के अरे खाना लगाना यतिका विषयहरूमा मात्रै सम्झिरहेको सोचिरहेको अवस्था हुन्छ। मनको तलमा अस्थिरता हुन्छ, असन्तुलन हुन्छ, विखण्डन हुन्छ, स्थिरताको अलिकति कमी हुन्छ। जब भावको क्षेत्रमा मान्छे जान्छ, भावको क्षेत्रमा गइसकेपछि मात्रै सिर्जना शक्तिको उदय हुन्छ। सिर्जना शक्तिको उदय हुनका लागि एकाग्रता अनिवार्य हुन्छ, जहाँ ज्ञानको उदय हुन्छ, प्रेम, करुणा, विवेक लगायतका चाहिँ विषयहरू चाहिँ स्वतःस्फूर्त आफसे आफ आउँछन्। त्यही क्षेत्रमा मैले आज जुन अहिले कार्यक्रम भइरहँदाखेरि अघि नैदेखि मैले विचार गरिरहँदाखेरि जति पनि यो दिदीको विषयमा सबै कुराहरू आए, वास्तवमा त्यो कविता अत्यन्तै मार्मिक थियो, त्यो हृदयको तलबाट आएको कविता थियो, त्यो त्यतिकै आउँदैन, त्यो मन मात्र दुखेर त्यस्तो कविताहरू फुर्दैन, भावनाभित्रै प्रवेश गर्नुपर्ने हुन्छ। भावनाभित्रै प्रवेश गरेको, भावनाभन्दा पनि हृदय तलमै पुगिरहेको, त्यो हृदय तलमै नपुगिकन जसले अग्रजहरूलाई सम्मान गर्न सक्दैन, अग्रजहरू आमा बुवा काकाहरूलाई अगाडि राखेर आफ्नो सिर्जनालाई सबैका सामु चाहिँ समाजमा एउटा चाहिँ नि घर परिवार गृहिणी भएर 8 कक्षा मात्र पढेर घर सम्हाल्दै बच्चाहरू सम्हाल्दै ती सबै बाधा व्यवधानहरूका बारेमा उहाँका कुनै गुनासाहरू छैनन्। ती गुनासाहरूलाई चाहिँ पैतालाले टेकेर त्योभन्दा माथि उक्लिएर उहाँले सिर्जना शक्ति गर्नुभएको छ। वास्तवमा अत्यन्तै खुसी लागेको छ र यो कार्यमा दक्षिणकाली महिला सहकारी संस्थाले आयोजक भएर उहाँलाई अझै प्रेरणा दिने काम गरेको छ। अघि नै आदरणीय श्रद्धेय दाजु अनिल दाजुले भन्नुभएको धेरै कुराहरू त्यो अत्यन्तै गौण कुरा दाजुले राख्नुभएको छ। आज एउटा परिवार सम्हाल्दै घर सम्हाल्दै अनि त्यसपछि अघि नै भन्नुभएको छ घर परिवार बच्चा बच्ची अनि समाज सुधारिसकेपछि अनि राष्ट्र भन्नुभयो। दिदीको आजको कृति राष्ट्रको स्तरमा, हिजोसम्म दिदी समाजसम्म हुनुहुन्थ्यो, आजबाट दिदी अब एउटा राष्ट्रिय स्तरको एउटा चाहिँ एउटा कृतिकार भइसक्नु भएको छ। दिदीको कृति एउटा पुस्तक चाहिँ जसले पुस्तक निकाल्छ ऊ 100 वर्ष चाहिँ मृत्यु पर्यन्त पनि बाँचिरहन्छ। पाटी पौवा जसले खनाउँछ त्यो 300 वर्ष बाँच्छ अरे।
बाँचेको हुन्छ, अमर रहन्छ भन्ने सुनेको थिएँ। कृति जसले निकाल्नुहुन्छ त्यो चाहिँ मृत्यु पर्यन्त पनि 100 वर्ष चाहिँ बाँच्छ र कानुनले नै पनि नेपालको चाहिँ म यहाँहरू समक्ष थोरै केही पनि अवगत गराउन चाहन्छु भने म नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयको रजिस्ट्रार पनि भएको नाताले दिदीको कृतिलाई चाहिँ नि अभिलेखीकरण गर्नु पर्यो र दर्ता नै गर्नु पर्यो र राख्नु पर्यो, राष्ट्रिय सङ्ग्रह गरेर भनौँ एउटा निकायमा राख्नु पर्यो भने मेरै निकायमा आएर उहाँले राख्नुपर्ने हुन्छ। मृत्यु पर्यन्त पनि त्यो पुस्तकको चाहिँ 50 वर्षसम्म चाहिँ उहाँको त्यसमा चाहिँ नैतिक अधिकार रहन्छ भनिसकेपछि अब राष्ट्रिय स्तरको चाहिँ क्षेत्रमा कार्य गर्ने क्षेत्रमा एउटा त्यो लगनशीलता, मेहनत र समर्पण र त्याग अनि ठुलोभन्दा ठुलो निरन्तरको साधना नभइकन मान्छे अक्षरको क्षेत्रमा जान सक्दैन। म त खासमा त्यति धेरै त्यस्तो पोख्त चाहिँ हुने थोर बहुत अलिअलि कुराहरू मात्र बुझेको मात्र हुँ। यहाँ दिग्गज दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूका सामु हामी सबैका मनका छालहरूलाई शरीरको तल, मनको तलभन्दा माथि भावनाको तलमा र हृदयको तलमा लिएर जान सकोस्, त्यो शुभेच्छा हजुर हामी सबैलाई त्यो प्राप्त होस्। र दिदीलाई आफ्नो जुन कृति छ त्यो कृतिलाई सँग जुन आफूले जसरी जुन अझै निकालिरहनु भएको छ त्यो खालको चाहिँ नि उत्साह अझ बढेर जाओस् भन्ने पनि हार्दिक शुभकामना दिएर म मेरो भनाइहरू यहीँ राखेर बिदा हुन चाहन्छु। हवस्, धन्यवाद।
आजका प्रमुख अतिथिका केही सारगर्भित भनाइहरू हामीले सुन्न बाँकी नै छ। आजका प्रमुख अतिथि होम गौतमज्यूलाई आएर आफ्ना भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जसले मलाई यो ठाउँमा ल्याउन प्रेरणा प्रदान गर्नुभयो, निरन्तर लाग्नुभयो, खबरदारी गर्नुभयो र वास्तवमा मलाई एउटा गहन भूमिकाको ठाउँमा पुर्याउने श्रद्धेय मेरा आदरणीय अनिल पौडेलज्यू, डम्बर घिमिरेज्यू र गणेश घिमिरेज्यूलाई पुनः फेरि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। मलाई यति बेला धरमपुर र तोपगाछीका गाउँहरूमा घुमिरहेको, आमाहरूले पस्किदिएको तातो भात खाइरहेको, कहिले तरकारी पाक्न पनि नपाइकन भात उम्लिँदै गर्दा हतार हतार छ, लौ न म त यही अलिकति खोर्सानी टोकेर नुन हालेर त्यसैमा पानी मिसाएर भए पनि खाँदै भए पनि हामी त अलिकति अगाडि बढिहाल्नु छ भनेका यादहरू यति बेला मञ्चमा यो प्रमुख अतिथिको आसनमा बसिरहँदा सिनेमाको रिल घुमे चाहिँ मलाई धेरै कुराहरू घुमिरहे। वास्तवमा हामी एउटा जीवनको निरन्तरताले, गतिशीलताले एउटा ठाउँको आकार ग्रहण गर्दो रहेछ भन्ने अनुभूति भएको छ र अझै इमान्दार भएर काम गर्न, राष्ट्रप्रति समर्पित भएर काम गर्न मलाई तपाईँहरूको यो आजको कर्मले अरू प्रेरणा प्रदान गरेका छ। मलाई पनि के लाग्थ्यो भने साहित्य त ठुल्ठुला मान्छेले लेख्ने हो, साहित्य त एकदम यस्ता मान्छेले लेख्ने हो, त्यो त बनी बनाऊ आमाको गर्भबाटै साहित्य बोकेर आएका हुन्छन् र हामीले लेखेको खासै त्यो अक्षर चल्दैन होला जस्तो लाग्थ्यो। तर मलाई अहिले त्यस्तो लाग्न छोडेको छ। म सबै यहाँ बसेका सबै अनुहार पर बस्ने लेखनाथ खतिवडा चाहिँ मेरा कर्मचारी महेश नेपालदेखि यो पूर्व पश्चिम उत्तर दक्षिण कुनाका जति मेरा चिरपरिचित अनुहार र नचिनेका सबैलाई म के एउटा आग्रह गर्न चाहन्छु भने हाम्रो मस्तिष्क कहीँ पनि बाँझो छैन। हाम्रो मस्तिष्कमा पनि त्यही अघि गणेश सरको शब्द या भनेको शब्द हो भने हामी वास्तवमा एउटै कर्म एउटै प्रक्रियाबाट यो धरतीमा आएका ईश्वरका रूपहरू हौँ। भन्दा हामी 5000 वर्ष भन्छौँ, 15,000 वर्षदेखि यो विश्वलाई कमान्ड गर्दै आएको यो देश केही वर्षदेखि चाहिँ अरूको घाँसमा पल्किने बानीले गर्दा हामी कमजोर जस्ता भयौँ, तर वास्तवमा हामी कमजोर छैनौँ र कमजोर होइनौँ पनि। हामी साहित्यको क्षेत्रमा, कलाको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा, मेहनत परिश्रमको क्षेत्रमा, हर क्षेत्रमा भन्यो भने नेपालीहरू साँच्चीकै सृजनशील र बहादुर छन्। यहाँहरूले अतीतको बिस्कुन कसले पढ्नु भएको छ? मैले यति बेर त्यो अतीतको बिस्कुनलाई मेरो मनमा एउटा छाल बनेर आएको छ। मुनाजीको यहाँ छालसँग त्यो अतीतको बिस्कुन पनि मिसिएको छ। म सम्झिरहेको छु कि त्यो एउटा भान्से बाहुन केटो, त्यो एउटा भान्से बाहुन केटो राष्ट्रले सम्मान गर्ने एउटा वीर पुरुष बन्छ होला भनेर कसले सम्झेको थियो होला त्यति बेला? म चाहन्छु एउटा मान्छेको प्रतिभा भित्रैबाट कसरी जाग्दो रहेछ। उहाँले वास्तवमा शतक नागेका मान्छेहरूलाई जीवित बनाउनु मात्र होइन, अझ जीवित बनाएर उभ्याउनु भएको छ। सत्यमोहन जोशी उहाँको कृतिबाट वास्तवमा साँच्चै अमर हुनुभएको छ। हाम्रा यिनै कृतिहरूले हाम्रो जीवन दिँदो रहेछ। हामी त दाल भात तरकारी रोटी सुन चाँदी गर गहना मोज मस्ती जिब्राले खोजेको चिजसँग मात्रै हामी सम्बन्धित हुँदा रहेछौँ। त्यो त हाम्रो क्षणिक हो, त्यो त हाम्रो यो प्राण पखेर उडेकै दिन ती सबै समाप्त भएर जान्छ। त्यसो भएकाले हाम्रा आमाहरू, हाम्रा दिदीहरू, बाहरू हिजैदेखि कवि हुनुहुन्थ्यो, कलाकार हुनुहुन्थ्यो। म यति बेला सम्झिरहेको छु मेरो आदरणीय आमा यहाँ हुनुहुन्छ रत्नकुमारी घिमिरे। उहाँहरूले जाँतो पिन्दै बारैमा हातेनी पटुकी मेरो, बारैमा हातेनी पटुकी मेरो। यो कुनै अक्षर चिनेर, कुनै लिपिबद्ध भएर, कुनै विदेशीको घरमा गएर ट्युसन पढेर सिकेको ज्ञान थिएन। हाम्रा घाँस दाउरासँगै खेतबारीका कामसँगै आएका यस्ता कृतिहरू, चाहे ती भानुभक्तका हुन्, चाहे ती जगन्नाथ कुरागाईको एउटा सानो गुणरत्नमालालाई मात्रै हामीले मार्गदर्शक बनायौँ भने म यति बेर भन्छु, पहिला वेदवादलाई मानौँ, त्यो वेदवादले खोज्न नसकेको कुरा मात्रै अनि अन्य वादहरूसँग खोज्न जाउँ भन्ने मेरो विनम्र आग्रह छ। हामीले रेस्टुरेन्ट र बारका लागि होइन, संस्कृत स्कुलका लागि हाम्रो सम्पत्ति खर्च गरौँ। संस्कृतको अध्ययनलाई हामीले चिन्तन मनन गरौँ। मैले देखिरहन्छु, चाहे त्यो जीवन विज्ञान होस्, जीवन विज्ञानका गुरु एलपी भानु शर्मा वा रमेश नेपाल, उहाँहरूलाई मैले भूकम्प गएको 14 दिन पछाडि दुवाकोटमा लगेको थिएँ। त्यहाँ एउटा भव्य कार्यक्रम भयो, किनभने त्यति बेला त्यो कार्यक्रमलाई एउटा ठुलो प्रेरणा प्रदान गर्यो हामीलाई। त्यति बेलाको आतङ्क, भूकम्पको आतङ्कबाट बाँच्नलाई एउटा ठुलो प्रेरणा प्रदान गरेको थियो। त्यहाँ एउटा कार्यक्रम गरियो र त्यस पछाडि त्यो कार्यक्रम सकेर हामी मेलम्ची पुगेका थियौँ बेलुका। मेलम्चीमा त्यस्तै बेलुका राति 11 बजीसम्म आर्मीहरूको क्याम्पभित्र एउटा ठुलो कार्यक्रम भएको थियो। मैले यति बेला सम्झिरहेको छु कि चाहे त्यो जीवन विज्ञान, चाहे त्यो पातञ्जली योग समिति नेपाल, चाहे त्यो चाहिँ पतञ्जलि योग समिति अथवा जीएसपीएसएस, अहिले राजन आचार्यको पनि त्यत्तिकै हात छ। उहाँले भर्खरै एउटा ठुलो दीक्षान्त समारोह अस्ति उपकुलपति या कुलपति माननीय गङ्गा उप्रेतीज्यूको प्रमुख आतिथ्यतामा सम्पन्न भएको छ। 24वटा मुलुकका योगीहरूले प्रमाणपत्र पाएका छन्। अन्तर्राष्ट्रिय एलायन्सको त्यो एउटा नेपाली छोरो सिन्धुपाल्चोकमा जन्मिएको, 6वटा विषयमा डिग्री गर्दा पनि त्यो डिग्री कतै नचल्नेको नेपाली छोरोले ठुलो कष्ट गरेर जुन कुरा उठाउनु भएको छ, त्यो कुराले के प्रेरणा गर्छ भने हामी योगमा पनि लागौँ। हामी योगलाई कसैले जिम्मा दिएपछि म त्यहाँ पुगेँ र त्यसलाई उठाउने आज म जमर्को गरिरहेको छु। र हामीले आउने कुनै पनि जिम्मेवारीलाई हामीले पुरा गर्न हरेक नागरिक तयार हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भएकाले हामीले यो साहित्य र कला मात्रै हाम्रो बाँच्छ, बाँकीहरू सबै मर्नेछ। हाम्रा गहना गुरिया, यो रङ रूप, जिउ डाल केस यता जम्मै मैले लगाएका लुगा सबै दौरा सुरुवाल सुट प्यान्ट यी जम्मै केही रहँदैन। तर आज यो कृति युग युगसम्म बाँच्दैछ र एकपल्ट यस्तो कृति तयार गर्न समय छुट्याइदिने म गौरीशङ्कर भण्डारीजीलाई उठिदिन आग्रह गर्दछु र उहाँलाई जोरदार ताली बजाइदिन आग्रह गर्दछु। तिमी के गर्दैछौ, तिमी के गर्दैछौ भनेर वास्तवमा एउटा श्रीमानले, एउटा श्रीमान हराएको बेलामा श्रीमतीले खोजी गर्दा यस्तो रचनात्मक काम गरेर यहाँ मैले सबै हेरेँ हो। म धेरै छुट्याउन जान्दिनँ, यसका डाक्टरहरूले छुट्याउने कुरा हो, तर यति धेरै उकुस मुकुस एउटै कृतिभित्र आएका छन् र यो सायद खिचडीलाई या क्वान्टीलाई पनि मिठो मानेर खायो भने त कस्तो स्वादिलो हुन्छ। यसलाई त्यही नै हो हाम्रो स्वाद। किनभने जन्मिँदै हाम्रो के रहेछ भने कहीँ एउटा सूत्र बनेर जन्मियो, त्यो सूत्र बनेर जन्मिएपछि त्यसका पछि लागिरह्यो भने त्यसका पछि लाग्नेको उन्नति कहिले हुँदैन, त्यो पछि मात्रै हुन्छ। भानुभक्तको स्वरको पछि लागिरह्यो भने भानुभक्त जस्तै या लेखनाथ जस्तै या अर्को जस्तै नहुन पनि सक्छ। होइन, म भानुभक्त जस्तो हुन्न, लेखनाथ जस्तो हुन्न भने भए त डम्बर घिमिरे पनि हुनुहुन्थ्यो, चाहिँ अनिल पौडेल पनि हुनुहुन्थ्यो, गणेश घिमिरे पनि हुनुहुन्थ्यो। त्यसैले म के यो मञ्चबाट आज यहाँहरूसँग निवेदन गर्छु भने यहाँहरू सबैमा यस्तो छ, आजदेखि एउटा सङ्कल्प गरौँ, आजदेखि एउटा चाहिँ अठोट बनाऊ कि यो कार्यक्रमबाट 10 जना त आगामी दिनमा कसो ननिस्किने, 2-4 वर्ष पछाडि वर्षैपछि यो दिव्येश्वरी पार्टी प्यालेसमा मुनाजीलाई जित्ने गरी अरू कृतिहरू यसरी आयो भने अनि हामी यो कार्यक्रममा बसेको सार्थकता हुनेछ। हामी यहाँ आएको, यहाँ खाजा पनि खाएको अनि यो समय पनि बिताएको अर्थ रहनेछ। वास्तवमा यहाँ हामीले ठुलो ज्ञान प्राप्त गरेका छौँ मुनाजीको यो कृतिबाट। यसलाई हामीले पछ्याउँदाखेरि उहाँले पनि त पढाया त होइन रहेछ, कविता लेख्न त आइए बिए नचाहिने रहेछ, अङ्ग्रेजीमा भाषण गर्नलाई चाहिँ नि मेजर इङ्ग्लिस लिएरै नपढ्नु पर्ने रहेछ। किनभने हाम्रो प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीले अस्ति इन्डियनहरूलाई दिएको, इन्डियन च्यानललाई दिएको अन्तर्वार्ता पछाडि उहाँ अझै ठुलो हुनुभयो र मैले 2-3 दिन अगाडि देख्दै थिएँ, एउटा जापानको पत्रिकाले निकालेछ कि दक्षिण एसिया अथवा यो चाहिँ एसियाली राष्ट्रहरूमा चाहिँ केपी शर्मा ओली एउटा चाहिँ विश्वका अन्य ठाउँहरूसँग तुलना गर्न हिसाबले चाहिँ त्यो जापानको एउटा पत्रिकाले तुलना गरेर निकालेको छ। त्यसैले हामी नेपाली, नेपालका छोराहरू, उहाँको बा पनि हिजो हलै जोत्नुहुन्थ्यो, उहाँको आमा 4 वर्षमै बित्नु भएको ठुलो हुनुहुन्छ प्रधानमन्त्रीज्यूको, तर पनि त उहाँ यहाँसम्म आउनुभयो। उहाँले 14 वर्ष जेल बस्नुभयो, समयमा उहाँले पढ्न पाउनु भएन। उहाँले कति चाहिँ बुद्धिजीवीहरूले चाहिँ आक्षेप लाउँछन्, पढेकै छैन। तर म के भन्छु भने सर्टिफिकेट त हलो जोत्दो रहेनछ। हलो जोत्नका लागि त, किनभने हलो जोत्नका लागि भित्री अन्तरात्माको ढोका खोल्नुपर्ने रहेछ। त्यो अन्तरात्माको ढोका सबैको खुल्ने हो भने हामी वास्तवमा हाम्रो समाज साह्रै सुन्दर रहन्छ र सबैसँग यस्तो भावना आउँछ, तपाईँले चालेका पाइला साहित्य हो, तपाईँले पकाएको चाहिँ तरकारीको झ्वाइँ पनि साहित्यको एउटा चाहिँ भाव हो र तपाईँ हामीले गर्ने हरेक क्रियाकलापमा त्यहाँ साहित्य छ। तर हामी त्यसलाई लिपिबद्ध गर्ने हो भने होइन, बिहान उठी दैलो पोती घर सफा गरी, बिहान उठी दैलो पोती घर सफा गरी, सबैलाई हँसाउनेछु म त जीवनभरि, सबैलाई हँसाउनेछु म त जीवनभरि। आखिरी हामीले तिनै कुराहरूमा, तिनै कामहरूमा साहित्य फुल्दो रहेछ, साहित्य आउँदो रहेछ। साहित्य भनेको कुनै एउटा भिन्न चिज होइन रहेछ। किनकि हामी धरमपुरमा तपाईँहरूलाई हामी झापाको धरमपुरमा बस्थ्यौँ। मेरा आदरणीय मित्र डम्बर घिमिरेलाई धुलाबारी, शनिश्चरे, घैलाडुब्बा, विराटनगर, इटरी, काँकरभिटा धेरैतिर जानुभयो। उहाँलाई चन्द्रगढी काहीँ कविता पढ्न दिएन। त्यस पछाडि आएर एउटा कुरा भन्नुभयो, काहीँ कविता पढ्न पनि पाइँदो रहेनछ हामीले त भोमसर एउटा यो साहित्यिक संस्था नवरङ्ग साहित्य प्रतिष्ठान बनाउँदा के हुन्छ होला भनेर भन्नुभयो। राम्रो, म त्यति बेलै गाविस अध्यक्ष थिएँ, राम्रो, म त बसेर धेरै त गर्न सक्दिनँ होला, म पछाडिबाट तपाईँलाई फुल्ली सहयोग गर्छु भने सहयोग गरेँ कि गरिनँ त्यो त उहाँकै मनमा होला, मलाई धेरै थाहा छैन। तर त्यो धरमपुरको माटोमा यो नेपालका इनेगिने साहित्यकारहरूले पाइला नटेकेको सायदै रहेन होला र त्यसले एउटा चाहिँ धरमपुरलाई सम्झना दिएको थियो। आज म त्यो पनि सम्झिरहेको छु। वास्तवमा धरमपुरमा डम्बर घिमिरे हिँड्नुभयो, होम गौतमलाई पनि परिस्थितिले अलिकति पाखा लगायो। त्यसो भएकाले परिस्थिति अनुसार फेरि त्यहाँ जुट्न सकिएन। मन त्यहीँ छ, विचार त्यहीँ छ, कर्म त्यहीँ छ, तर पनि त्यसले के देखाइरहेको छ भने केही व्यक्तिहरू मात्रै त्यस्तो हुन्छन् जसले सूर्य र प्रकाशको काम गरिरहेको हुन्छ। केही व्यक्तिहरू मात्रै त्यस्तो हुन्छन् एउटा अँध्यारो अन्धकारभित्र जुनकिरी जस्तो अथवा मैनबत्ती जस्तो काम गरिरहेको हुन्छ, त्यसले एउटा ठुलो गति प्रदान गर्छ। आज मुनाजीको यो जुनकिरी, मुनाजीको यो आज सानो मोमबत्तीमा बलेको यो कृतिले हेर्नु त, हामीले पोखरादेखि झापासम्म, दोलखादेखि काठमाडौँसम्म, भक्तपुरदेखि काभ्रेसम्म धेरै धेरै मान्छेहरूलाई यहाँ जोड्यो। वास्तवमा यो प्रकाशको एउटा पुञ्ज हो र यो एउटा सूर्य जस्तो उदाएको छ। यस्ता कृतिहरू मुनाजी मार्फत निरन्तर निरन्तर जन्मिउन् र मुनाजीको यो सिको गर्दै, मुनाजीको यो आरिस र डाहा गर्दै मुनाजीलाई जित्ने गरी अरू आमा, दिदी, बहिनी, दाजुभाइ तपाईँ हामी सबैबाट यस्ता कृतिहरू निरन्तर निरन्तर जन्माउनु पर्छ र जन्मिउन् भन्ने म भावना व्यक्त गर्छु। म मेरो तर्फबाट, साझा प्रकाशनको तर्फबाट, व्यक्तिगत तर्फबाट म हार्दिक आभार व्यक्त गर्दछु।